मेरो श्रीमतीले त्यो केटासँग गएको छ भनेर उसको भेनाजुलाई फोन गरेर अब मलाई नखोज्नु, हामीलाई नखोज्नु, हामी दुईजना आफ्नो सुर गरेर खान्छौँ भनेर यसै भनेर भनेको रे। अब
दर्शकबिन, श्रीमती सरस्वती राई घरबाट एक्कासी हराइसकेपछि श्रीमान रोमानियामा छटपटिँदै उहाँ आँसुको भेल बगाउँदै नेपाल फोन गर्छ र नेपाल फोन गरिसकेपछि श्रीमती छैन है घरमा, 6 वर्षको छोरा र 11 वर्षको छोरा छोडेर गयो भनेर चितवन जिल्लाको राप्ती 2 नम्बरदेखि गयो भनेपछि श्रीमानको आँसु थाम्न नसकी रोमानिया जो देशबाट नेपाल आउँछ एकदम उहाँ श्रीमतीको खोजीमा काठमाडौँ झर्छ, खै त मेरो श्रीमती छैन यहाँनिर एयरपोर्टमा लिन आउँछ कि भन्ने शून्य शून्य भइसकेपछि त्यहाँदेखि निकै अप्ठ्यारोमा परेर एकदम उहाँ खोजिरहेको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। सत्य हराएको हो त, प्रहरीको पनि खोजेको छ भनेको छ र म सेम रोमानियादेखि आउने भाइसँग कुराकानी गर्छु। भर्खरै मात्रै रोमानियाबाट आएको छ। नमस्ते भाइ,
हजुर नमस्ते दाजु,
तपाईँको नाम के हो?
मेरो नाम दिपेन्द्र राई हो।
तपाईँको श्रीमती के अरे घरदेखि निस्केर गयो भनेर तपाईँ रोमानियादेखि नेपाल आउनु भएको सत्य हो?
हजुर, म मेरो श्रीमती हरायो, लापता भयो भन्दा बित्तिकै म रोमानियाबाट आएको हो।
ए, अहिले घरमै हुनुहुन्छ?
म घरमै छु।
ए, तपाईँको श्रीमती छ कि छैन घरमा?
मेरो श्रीमती छैन नै,
अनि बच्चाहरू
बच्चाहरू छ मैसँग।
तपाईँसँग छ? कति दिन भयो रोमानियादेखि आएको?
म 3 दिन 4 दिन भयो।
हेर्नुहोस् त दर्शकबिन, 6 वर्षको बच्चा र 11 वर्षको बच्चाको लागि भए पनि सरस्वती राई घरमा छैन। उहाँको लागि यो भिडियो सेयर गर्नुहोस्। कहाँ छ, कानुनी झन्झट हुन्छ, किनभने अब अर्कैसँग गए तापनि उहाँले डिभोर्स दिनुपर्ने हुन्छ स्वतन्त्र रूपमा, र उहाँको कमाएको कति थियो के थियो त्यो त उहाँहरूको बिचमा होला। त्यसरी म सुटुक्कै निस्केर जान्छु, मेरो मात्रै जिन्दगी हो भनेर कहिले पनि सरस्वती राईले नबुझोस्। यस्तो तरिकाले यो भिडियो हेर्दैछ भने सरस्वती राईले तुरुन्तै कल गरोस्। कानुनी हिसाबमा तपाईँको डिभोर्स समेत गर्दा नि हुन्छ, नत्र भने मिलेर बस्दा हुन्छ। प्रहरीले पनि तपाईँलाई खोजिरहेको छ। अनि तपाईँको शङ्का छ कि छैन अर्को केटासँग गएको? त्यहाँ गाउँघरमा त रोमानिया अथवा युरोप कन्ट्रीदेखि आएर त हल्ला खल्ला भयो होला, तपाईँको श्रीमती कोसँग बोल्थ्यो, कहाँसँग हिँड्थ्यो अथवा भनेर केही हल्ला सल्लाह छ कि छैन?
मसँग इमोमा कल गरेको रेकर्डहरू छ, केटाकेटी, मेरो श्रीमती र त्यो केटाको, अनि प्लस।
ठिकै छ, तपाईँको भेनाजुसँग नि म कुराकानी गर्छु होइन,
हजुर,
अनि सत्य हो कि होइन? अनि त्यो केटा चाहिँ को अरे? केटाको नाम के हो?
केटाको नाम सुरज रसाइली,
सुरज रसाइली। घर कहाँ अरे?
घर त्यहीँ गडौलीमै हो, गडौली
ए, तपाईँको चितवन कहाँनिर हो?
चितवनै।
राप्ती 2 नम्बर कुन टोल हो?
मेरो चितवन राप्ती 2 कुपनटोल।
ए, अनि त्यसरी गयो भनेर चाहिँ ऊ भेनाले भनेको अरे?
भेनाले भनेको होइन, भेनाले फोन गर्दाखेरि भेनाको दिदी भेना घर जान्छु भनेर गएको रे। अनि आधी बाटोमा पुगेपछि मेरो श्रीमतीले केटाको भेनाजुलाई फोन गरेर हामी दुईजना अलपत्र परेछौँ, केटा र म आफ्नै सुरमा आएको हो, मिलेर आएको हो, म ऊ बिना बाँच्न सक्दैन भनेर। अनि प्लस यस्तो पनि भनेको रहेछ उनीहरूले, अब केटापट्टिबाट केही टेन्सन लिनु पर्दैन, 10-15 दिन खोज्छ, हामी 10-15 दिन सेफ भएर बस्छौँ, अनि खोज्न पनि छोड्छ, त्यसपछि अनि त्यो यो केस बिस्तारै सेलाउँछ अनि हामी आफ्नो सुरु गर्छौँ भनेर भनेको रहेछ, भनेको थियो रे उसको दिदी भेनाजुलाई, केटाको दिदी भेनाजुलाई।
अनि नि त्यो भनेको रहेछ। अनि त्यो केटा चाहिँ के कन्या केटा कि सोह्र अन्या अरे?
कन्या केटा हो।
ओहो, अनि तपाईँको श्रीमती त कति वर्षको?
मेरो श्रीमती 29 वर्ष।
अब लगेको त केही अब सत्यता छैन, अब आउनुहुन्छ होला नि त, कुनै अब आधार छैन। अब तपाईँले आरोप लाउनु भएको छ दर्शकबिन, उहाँको श्रीमती कसैले लगेको चाहिँ आरोप पनि लागेको छ। उहाँको सेम भन्ने मान्छेसँग नि म प्रत्यक्ष रूपमा कुराकानी गर्छु।
होइन, ऊ मेरो श्रीमतीले प्रत्यक्ष अब उस केटाको दिदी भेनाजुसँग बोलेर फोन कन्ट्याक्टमा बोलेर रेकर्ड त छैन रे।
तपाईँको आवाज अलिक सानो आउँदैछ।
त्यो केटाको दिदी भेनाजुलाई फोन गरेर अहिले पनि फोन गरेर सोध्नु, दिदी भेनाजुले त्यही भन्नुहुन्छ।
ए त्यही भन्नुहुन्छ। लु सत्य के रहेछ म फोन गर्छु। अनि तपाईँलाई श्रीमतीले के भन्नुहुन्छ? ए हेलो सर,
हजुर,
सरस्वती राईलाई चिन्नुहुन्छ?
को सरस्वती राई?
सरस्वती राई, दिपेन्द्र राईको श्रीमती।
खै म त चिन्दिनँ, तपाईँले कसलाई खोज्नुभयो गर्नुभएको?
तपाईँले गरेको यहाँ दिपेन्द्र राई यही लाइनमा हुनुहुन्छ
सुरोज रसाइलीको दिदी बोल्नु भयो होइन?
ए हजुर हजुर
तपाईँले अस्ति तपाईँको श्रीमानले के भन्नुभएको थियो हामीलाई? मेरो श्रीमतीले हामी आफ्नो सुरु गर्छु भन्नु भएको थियो रे।
हजुर।
हो यो भन्नुभएको थियो बहिनी?
त्यो हामी यहाँ।
होइन सर, डिटेल्स भनेको म सबै बताइदिन्छु है।
अँ
मसँग चाहिँ अब भाइ एक्लै आउँदैछु भनेर सोलुखुम्बु चाहिँ आउँदै गरे हो कि बाटोमा चाहिँ, अनि खाना खाने ठाउँसम्मै आएको हो।
हजुर।
अनि त्यहाँबाट अनि म एक्लै छु ल भन् त, को को छ को को छ भन्दाखेरि अब म एक्लै छु एक्लै छु भने त्यसले मलाई यसरी लिएर आएको छ भने कुनै हालतमा भनेन है।
अँ
अनि उता त्यो कुर्कोट खाना खाने ठाउँसम्म चाहिँ कन्ट्याक्ट भएको हो, आउँदैछु दिदी आउँदैछु, खाना खाएर हिँड्न लाग्यो भने। अनि म उता को को छस् भन्दाखेरि म एक्लै छु एक्लै छु भन्छ, त्यसले मलाई यसरी ल्याएको छु यस्तो यस्तो कुनै भनेन।
अँ
अनि त्यहाँबाट आउँदाखेरि म अब भाइ आउँदैछ भनेर म यहाँ बस पार्कमा अब बसमा आएको छु भनेर भनेको थियो।
अँ
अनि बस पार्कमा अब नचिनेको ठाउँ कहाँनिर झर्छ भनेर म बस पार्कमा त्यहाँबाट कन्ट्याक्ट बिन भयो,
ए अँ
फोनै लागेन फोनै लागेन। अनि उताबाट फोन गर्दाखेरि गाडीहरूलाई सबैलाई गर्दाखेरि नि छैन भन्छ। अनि म यहाँ बस पार्कमा 6 बजीसम्म भाइ कुन बसमा आएको छ भनेर म बस पार्कमा गाडी हेरेर बसेँ। अनि त्यहाँबाट फोन चाहिँ होइन अनलाइनमा चाहिँ सुस्स आएको रहेछ। अनि भेनाजुले फोन गर्दाखेरि अनि त्यो केटीले उठाएर बोल्यो अरे होइन,
अँ
केटीले उठाएर बोल्दाखेरि म यसरी यसो यसो गरेर हामी यसरी आउँदैछौँ, यसरी हामी आउँदैछौँ, अब तपाईँहरूले अब यसरी 14-15 दिनको लागि चेक गरिदिनु, अनि उतातिर नि कुरा साम्य हुन्छ, अनि त्यहाँबाट हामी जे गरे नि गर्छौँ भनेर त्यो केटी बोलेको अरे है, सत्य कुरा।
अँ ए केटी नै सरस्वती राई नै बोलेको रे सत्य कुरा।
त्यो केटीले बोलेको
अनि तपाईँको भाइ के अरे? तपाईँको भाइ
सुरज।
सुरत रसाईको त अनि कन्या केटा रहेछ, त्यो सरस्वती राई त अनि दुईवटा 6 वर्षको 11 वर्षको बच्चा रहेछ, उहाँको श्रीमान रोमानियाबाट आएको छ कि भर्खरै।
हजुर,
अनि तपाईँले त्यसरी भन्नुभयो अरे, अनि त्यहाँदेखि छक्कै पऱ्यो। अनि त्यहाँ छक्कै परेपछि प्रहरीबाट नै खोजी त हुँदैछ। अनि म चाहिँ मिडियाको मान्छे हो। तपाईँको नाम चाहिँ के हो?
मेरो शोभा रसाइली हो। अनि त्यस्तो भइसकेपछि अनि त्यो मान्छेहरू त्यहाँबाट कन्ट्याक्ट बिन भयो है, छैन सम्पर्कमा केही छैन।
आम्मामामामा।
अनि कता गयो, यता आयो कि उता आयो भने नि कुनै हालतमा अब पत्ता लागेन, कहाँ कुन ठाउँसम्म आयो के गर्यो भने केही कुनै थाहा भएन। अनि हामीले पनि यहाँबाट फोटो लगाएर यस्तो यस्तो मान्छे यसरी त यस्तो ठाउँबाट यसरी आउँदै गर्दा बाटोमा यसरी अलप भयो, यो ठाउँसम्म चाहिँ आएको भनेर सब हामीले फोटो देखाएर अनि त्यहाँको त्यो ट्राफिकहरूलाई पुलिसहरूलाई पनि लगाएर खोज्न लगाएको, कहीँ अबसम्म भेट्न सकेन। आजको दिनसम्म कन्ट्याक्ट भन्ने कन्ट्याक्टै छैन।
ए तपाईँको भाइलाई के भन्न चाहनुहुन्छ मेरो मिडिया मार्फत?
अब मेरो भाइलाई त जहाँ भए पनि अब कन्ट्याक्ट आऊ, अब जसरी भए पनि निस्क आऊ भन्न चाहन्छु।
अब अर्काको श्रीमती लानु हुँदैन होइन, कन्या केटा रहेछ नि त।
हजुर, अर्काको श्रीमती अब त्यसरी लिएर आयो, अब होइन त्यसले मलाई अब यसरी आउँदैछु दिदी यस्तो यस्तो भनेर त्यसले भनेन क्या, म एक्लै आउँदैछु एक्लै आउँदैछु भनेर झुटो बोल्दै आयो।
अनि होइन अब यस्तो नि त, अब डिभोर्स यता अब भर्खर अब श्रीमान आएको छ, अब मै माग्नु जानु, ढुङ्ग्रो किन लुकाउनु होइन, डिभोर्स गरेर लगेको भए नि हुन्थ्यो। अब डिभोर्स नगरी जेलसम्म त यता दिपेन्द्र राईको नै श्रीमती ठहरिन्छ नि त कानुनी रूपमा। अब कानुन कतिको बुझेको छन् जानेको छन् होइन। तपाईँको भाइले त के जान्दा थियो होला, बिचरा सानो होला, कति वर्षको?
मेरो भाइ त अगाडि नि भर्खर 20-21 वर्ष, अस्ति ज्येष्ठको 10 गते त भर्खर 20 पुरा
ए भर्खर दुधे आन्द्रा मात्रै भर्खर निस्किँदै रहेछ तपाईँको भाइको। अब उसले त कानुनी हिसाब त त्यति राम्रो थाहा हुँदैन होला। यता हाम्रो 29 वर्षको कि कति वर्षको हाम्रो सरस्वती राईले त थाहा छ कि भरे डिभोर्स नगरी गयो भने मलाई खोज्छन्, मलाई पछिसम्म खोज्छ, पछिसम्म बुढी हुन्जेलसम्म खोज्छन् भनेर उहाँलाई थाहा छ कि छैन?
हजुर
त्यो कारणले यो भिडियो हेर्दै हुन्छ सरस्वती बहिनी, तपाईँको श्रीमान आएको छ नेपाल, अनि आउनु डिभोर्स गर्नु, अब पैसा कति हिनामिना गर्नुभएको छ अरे, बरु त्यो पैसा पनि चाहिँदैन, अब डिभोर्स गरेर गयो हुन्छ भन्ने खालको कुरा छ। ल धन्यवाद जानकारीको लागि। ल बहिनी, हस् हस् भाइ,
हस्।
हजुर।
तपाईँको श्रीमती सरस्वती राईले के भन्न चाहनुहुन्छ लु भन्नु त? ए सरस्वती,
म अब यत्रो वर्षसँगै बस्यो, मलाई के मेरो तर्फबाट केही त्यस्तो नराम्रो भएन। आओस्, आएर मलाई त्यो मैले कमाएर जतिसुकै कमाएर खर्च गरोस् या नगरोस् त्यो मलाई चाहिएन। सिधा हिसाबले मेरो श्रीमती पनि आजाद होस् र म पनि आजाद होस्,
कानुनी रूपमा डिभोर्स भनौँ न।
कानुनी रूपमा आओस्, आएर मलाई डिभोर्स दियोस् र जाओस्, आफ्नो सुरु गरोस्, मलाई त्यही भन्न चाहन्छु जहाँ भए पनि।
अब पर रसैली दिदीले त अब भाइसँग आएकै हो भनेर कुराकानी भएकै रहेछ तपाईँको श्रीमतीसँग होइन? अब उहाँहरूले प्रत्यक्ष भनिसक्यो यहाँ मलाई होइन, अब कतिको सत्य हो भनेपछि त अब यो भिडियो हेरेर अब तपाईँको श्रीमतीको फोटो लगाएर त खोज्नु होला नि त, अनुमति छ कि छैन?
हजुर हजुर, फोटो हालिदिनु, अब
त्यो त अनुमति त होला नि त।
अनुमति छ,
अब हराएको मान्छे त खोज्नु पाइन्छ, आफ्नो श्रीमान हो, प्रहरी पनि खोजिरहेको छ।
खोज्नु पर्यो।
ल यो भिडियो सेयर गर्नुहोस् दर्शकबिन, किनभने 6 वर्षको 11 वर्ष बिजोग भयो बा मिलेर पनि बस्छन् कि के गरेर बस्छन् त्यो चाहिँ उहाँहरू नै आएपछि जानु र कानुनी रूपमा चाहिँ छुटकारा गर्छन् कि त्यसपछि मात्रै हुन्छ। लुकेर म जित्छु भन्ने कहिले पनि नसोच्नु होला सरस्वती राई। तपाईँ लुकेर म जित्छु भन्दा कहिले भरे फेरि राति ओज्यालो बेला फेरि रङ्गे फेरि हान्यो भने, हाम्रो क्यामेरा हान्यो भने त्यो फेरि त्यतिखेर नराम्रो हुनेछ। बरु पहिले नै दाइ अब यस्तो यस्तो भइहाल्यो, अब हामी एक आपसमा माया गरागर भयो, कुन कानुनमा चाहिँ छुटकारा गर्नुपर्ने भनेर मलाई फोन गर्नुभयो भने सहजै तरिकाले, न बाझो हुन्छ न जुदो हुन्छ। आयो भने त्यस्तो हिर्काउने कराउने त गर्नुहुन्न नि त, होइन भाइ?
म केही गर्दिनँ, म बस कानुनी रूपमा आजाद हुन चाहन्छु र उसलाई पनि आजाद गरिदिन्छु, कानुनी रूपमा आओस्, म त्यही हो। अब त्यही भन्ने मेरो उस भोलि गएर मलाई समस्या नपरोस्, मेरो बालबच्चाहरू म राम्रोसँग हेर्छु, मेरो बालबच्चाहरूलाई भोलि अप्ठ्यारो नपरोस्।
हुन्छ ल भाइ है।
हस्।